धन्यवाद हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको लागि। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनमा गई अल नोटिफिकेसन बटन अन गर्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईलाई थाहा पाउनुहुनेछ। धन्यवाद। हिब्रू 1:14 यहाँनिर तपाईले पाउनुहुन्छ, के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन् र भनेर हिब्रूको पुस्तक 1 अध्यायको 14 पदमा तपाईले पाउनुहुन्छ। तपाई हामी हरेकको निम्ति शान्ति, सुरक्षा र सम्पूर्ण कुरा बनाइराख्नको निम्ति तपाईलाई एउटा स्वर्गीय दूत दिएको छ, जुन स्वर्गीय दूतले तपाईको एक रातमा 1,64,872वटा तपाईको भनौँ न तपाईप्रति आएको शत्रुलाई परास्त गर्छ रे। जस्तो सुकै नाजुक परिस्थितिमा होस् या अरू नै परिस्थितिमा होस्, तपाईले यो हिब्रू 1:14 अनुसार तपाईले बोलिराख्नुपर्ने हुन्छ। दुःखमा होस्, बिमारमा होस्, कष्टमा होस्, हरेक परिस्थितिमा अप्ठ्यारो मानिस जिउँदै गर्दाखेरि यो जिन्दगीलाई बिताउँदै व्यतीत गर्दै जाँदाखेरि विभिन्न मोडहरू आउँछ जीवनमा। त्यो मोडहरूमा नि तपाईले भन्नुपर्छ, मानिसले देख्दा असम्भव होला, त्यति बेला पनि तपाईको विश्वासले बोल्नुपर्छ, मेरो सुरक्षाको लागि स्वर्गीय दूत दिएको छ, मलाई सहायता गर्नको निम्ति स्वर्गीय दूत दिएको छ, मेरो सबै कामहरू असम्भव कामहरू सम्भव बनाउनको निम्ति स्वर्गीय दूत दिएको छ भनेर। प्रभु येशू परीक्षित हुँदै गर्दाखेरि डाँडामा उजाड स्थानमा ख्रिस्टलाई डोर्याउँदै गर्दाखेरि, आत्मामा डोरिँदै गर्नुहुँदाखेरि त्यहाँनिर तपाईले पाउनुहुन्छ दुष्टले यतिसम्म बोलेको छ कि तँ यदि परमेश्वरको पुत्र होस् भनेदेखि तैँले मलाई निहुरिएर के गर, दण्डवत गर, म तँलाई सारा साम्राज्य दिनेछु। एउटा उखान छ, मामाको घोडी मेरो हिही भने जस्तै, अर्काको घोडा चढेर सान दिनु पर्दैन रे। अब फेरि त्यो दुष्टले चाहिँ के गर्यो त, जो प्रभु येशूकै थियो र प्रभु येशूकै हो, फेरि प्रभु येशूलाई के भन्दैछ, तैँले मलाई निहुरेर के गर, दण्डवत गर। वचन नै परमेश्वर हुनुहुन्थ्यो र परमेश्वर नै स्वयं उपस्थिति हुँदाखेरि पनि दुष्टले त्यतिसम्म मानिसलाई छल गर्छ। यदि हामीसँग वचन भएन, यदि हामीसँग विश्वास भएन भने हामी पल पल टुट्छौँ। त्यो वचन अपडेट गर्नको लागि नि हामीले जानिराख्नुपर्छ। दुःख पायो, ला मैले त दुःख पो पायो, अब मेरो त कोही पनि छैन, सारा संसारमा मलाई कसैले वास्ता गर्दैन, त्यो हामी बोली पठाउँछौँ। किन थाहा छ? हामीलाई थाहा नै छैन। अस्ति मैले भने हामी परमेश्वरको सन्तान हौँ भनेर। हामी क्षणिकलाई बोलेर पठाउँछौँ परमेश्वरको सन्तान। दुःख र कष्टको घडीमा चाहिँ हामीले बोल्नुपर्ने हुन्छ हामी परमेश्वरको सन्तान हौँ भनेर। भजन सङ्ग्रह 91:1-16 पद मानिसले कण्ठै पारेको छ, नजानी कमै होला। भजन सङ्ग्रह 23:1 पद नजान्ने कम नै होला, सबैलाई थाहा छ। परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी कमी अभाव हुने छैन भनेर मानिसहरूले बोल्छ। त्यसै दुःखको क्षणमा पनि त उभिनु पर्यो, परम प्रभु मेरो गोठालो हुनुहुन्छ भनेर। प्रशस्ततामा पनि भन्नु पर्यो, तपाईँ मेरो गोठालो हुनुहुन्छ भनेर। हाँसोमा पनि भन्नु पर्यो, तपाईँ मेरो गोठालो हुनुहुन्छ भनेर। आँसुमा पनि भन्न सक्नु पर्यो, तपाईँ मेरो गोठालो हुनुहुन्छ भनेर। आमेन। त्यस कारणले म तपाईँलाई यो कुरा चाहिँ एकदम पक्रिराख्नुहोस् तपाईँहरूले, मण्डली परिवार हरेकले। तपाईँ जुनसुकै अवस्थामा खडा हुनुहुन्छ, तपाईँ जुनसुकै परिस्थितिमा जुन कुनै ठाउँमा पनि उभिँदै हुनुहुन्छ भने नि तपाईँले हिब्रू 1:14 हृदयदेखिबाट तपाईँले मनन गर्नुहोस्।
मेरो लागि स्वर्गीय दूत छ, मेरो सबै असम्भवको बाटोहरू सम्भव भइसकेको छ, मेरो लागि नखुलेको ढोकाहरू स्वर्गीय दूतले खोलिसकेको छ, मेरो लागि प्रोटेक्सन स्वर्गीय दूतले दिइसकेको छ। यसरी तपाईँहरूले जब बोल्दै जानुहुन्छ नि, ढोकाहरू उग्रिँदै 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 प्रशस्तताले उग्रिँदै जान्छ। यदि तपाईँले बोल्नु भएन, मैले गर्छु, भए गर्छु, सके गर्छु भन्नुहुन्छ भने त्यो कुरा चाहिँ छेपारोको उखान जस्तै हुन्छ। छेपारोले रातभरि पानी पर्थ्यो अरे, भोलि त म त घर बनाएर बस्छु अनि भिज्दिनँ भन्थ्यो अरे। फेरि बिहान घाम मजाले चर्किन्थ्यो अरे, त्यो ढाड सेकाउँदै उसलाई दिन बिते पत्तो हुँदैन थियो अरे। फेरि बेलुका हावाहुरी चल्थ्यो अरे, आस्ते आस्ते छेपारोले घर जिन्दगीमा कहिले पनि बनाउँदैन। हाम्रो विश्वासको जिन्दगी छेपारोतिर कहिले पनि राख्नु हुँदैन प्रिय। हाम्रो विश्वासको जिन्दगी किङडम अफ गडमा राख्नुपर्छ, परमेश्वरको राज्यमा। हामी पुत्र हौँ, हामी सन्तान हौँ, हामी उत्तराधिकारी हौँ भनेर हामीले त्यसलाई अपडेट गरिराख्नुपर्छ। भोलि पर्सि मेरो छोराछोरीले मेरो जस्तै हुबहु सिक्छन् के सिक्छन्। अब अलि वर्षपछि म बोल्दै गर्दाखेरि सामरा पनि बोल्ने एक्टिङ गर्न थाल्छ। किन थाहा छ? उसले आफ्नो बाउले गरेको हाउभाउ उसलाई थाहा छ नि त। त्यसो भए शारीरिक रूपमा त मानिसले त्यत्रो फलो गर्छ भने आत्मिक रूपमा हामी ख्रिस्टको सन्तान हौँ। हामीले ख्रिस्टलाई कति फलो गर्नुपर्ने, अनि हामी फलो गर्ने क्रममा भन्छ खोइ विश्वास त गरेको हुन्छ कि हुँदैन, विश्वास त गरेको भएन। राइट समय आउनुपर्छ। हरेक कुराको राइट समय छ। अनि त्यो राइट समयलाई तपाईँले चाहिँ कहिले पनि उम्किन दिनु हुँदैन। त्यसै कारणले प्रभु येशूको वचनले भन्छ कि परमेश्वरको राज्य चाहिँ यति छिटो अगाडि बढेको छ अरे, जसले समात्न सक्छ, जसले पक्रिन सक्छ त्यो राज्यमा छिर्छ। तर जसले सक्दैन, हुन्छ कि भइ पो हाल्छ कि भोलिसम्ममा हुन्छ कि, मानिसहरूको निम्ति चाहिँ त्यो परमेश्वरको राज्य होइन। आशाले मानिसलाई जीवन दिन्छ, विश्वासले मानिसलाई उच्च बनाउँछ। हाम्रो विश्वास परमेश्वरको राज्य हो। त्यसै कारणले याकुबको पुस्तकले भन्छ, काम बिनाको विश्वास के हुन्छ? मरेको हुन्छ। तपाईँ विश्वास गर्छु भन्नुहुन्छ होला, ठिक छ आफ्नो ठाउँमा, तर काम पनि चाहियो ख्रिस्टको राज्यमा। काम चाहिँ के गर्नु भएको छ? प्र्याक्टिस गर्नु भएको छ? हिजो सानो बच्चा आफूले मुखमा हाल्न लाग्दाखेरि यसरी मुखमा खानाको भातको गाँस लिएर जाँदा मुखमा लाँदैन थियो, कहिले नाकको पालतिर लान्थ्यो, कहिले यतातिर लगेर यसो गर्ने। तर अहिले त्यो बच्चा जब ठुलो भयो नि, आँखै नखोले भने थालो अगाडि छ भने चोरेर मुखमै लगेको हुन्छ। हामी हिजो एक जमानामा हामीलाई थाहा थिएन, हामी हरेकले भन्थ्यौँ म पापी, तुच्छ, अयोग्य, सबैले भन्थ्यौँ के। तर अब हामीलाई रोमी 3:23 भन्दा रोमी 3:24 हामीलाई काम गरिराखेको छ। हामी धर्मी हौँ ख्रिस्ट येशूमा। अनि बाटो चाहिँ सिटिजन चाहिँ त्यहाँबाट तपाईँले पाउनुहुन्छ। तपाईँले बाटो वे हिँड्ने ठाउँ चाहिँ त्यहाँबाट पाउन सक्नुहुन्छ। कसरी? जबसम्म तपाईँले रोमी 3:24 पाउनुहुन्न, मनन गर्नुहुन्न, यो वचनलाई मान्नुहुन्न, तबसम्म तपाईँको विश्वासको जिन्दगी कागजको डुङ्गा समुद्रको छालमा ढलपल गरे झैँ हामीहरूको जिन्दगी यो संसारमा, यो संसार भनेको समुद्र हो प्रिय, तर्नुपर्छ। जसो तसो पौडी खेल्न जान्नेले पौडी खेलेर तरोस्, डुङ्गा हुनेले डुङ्गा लिएर तरोस्, नहुनेले पनि हाम फालोस्, दुई चार घुँडको पानी घग्लाई घग्लाई गरेर पियोस्, अनि त्यसपछि ख्याउन आउँछ। हिब्रूको पुस्तक 1 अध्यायको 14 पदले भने चाहिँ सबै स्वर्गदूत मुक्ति पाउनेहरूको निम्ति। कतिजनाले मुक्ति पाउनु भएको छ? तर गऱ्यौँ चाहिँ के ख्रिस्टको राज्यमा? केही गरेका छैनौँ प्रिय। हामीले हाम्रो कर्तव्यदेखि, हाम्रो कामदेखि, हामीले गर्नुपर्ने कुराहरूदेखि हामी वञ्चित भएर बसेका छौँ। वञ्चित कसले बनायो? आफैले आफैलाई वञ्चित बनाएको हो। किन? बाइबलको वचन पढ्ने समय छैन, बानी छैन।
प्रार्थना गर्ने बानी छैन। अनि यो कुराले चाहिँ मानिसलाई आत्मिक जिन्दगीबाट धेरै तल पुर्याउँछ अनि हामीलाई अरू अरू नै कुराहरूतिर लगिदिन्छ, अरू अरू नै मोडतिर खडा गरिदिन्छ। सबैको लागि स्वर्गीय दूत छ। अबदेखिबाट तपाईँहरूले गर्ने हरेक काम गर्नुभन्दा अगाडि परमेश्वरलाई धन्यवाद दिँदै आफ्नो स्वर्गीय दूतलाई झकझकाउनुहोस्। ल, आजको दिन मेरो यो हुनेछ, मेरो प्रोटेक्सनमा रहेको स्वर्गीय दूतले सबै कुराहरू असल तरिकाले गर्नेछ भनेर। आमेन। अनि मत्तीको पुस्तक 4 अध्यायमा तपाईँले जब प्रभु येशू परीक्षित हुँदै गर्दाखेरि त्यसपछि फेरि अलि टाढा पुगेपछि दुष्टले प्रभु येशूलाई के भन्छ थाहा छ? यो मन्दिरको टुप्पाबाट त हामफाल, त परमेश्वरको पुत्र होस् भनेदेखि तँलाई स्वर्गीय दूतले हात हातै र पात पातै थाम्नेछ, तेरो खुट्टा जमिनमा बज्रिने छैन र तैँले यो प्रुभ गर्नेछस् मेरो अगाडि परमेश्वरको पुत्र तिमी नै रहेछौ भनेर। त्यति बेला पनि प्रभु येशूले वास्ता गर्नु भएन। अन्तिम क्षणमा के भन्छ? तँ धेरै भोकाएको छस्, ढुङ्गालाई रोटी हुने आदेश दे। त्यति बेला पनि प्रभु येशूले केही भन्नु भएन, मात्र एउटै कुरा, वचन। मानिस रोटीले होइन, परमेश्वरको जीवित वचनले बाँच्नेछ। आज हामी वचनले बाँचेका छैनौँ, हामी रोटीको लागि चाहिँ हाम्रो सारा समय हामीले खर्च गरिराखेका छौँ। यो संसारको वैभव यस्तै नै हो, तर परमेश्वरको राज्यमा यस्तो विश्वासले चल्दैन। नजिकको साथीलाई भन्नुहोस्, परमेश्वरको राज्यमा यो विश्वासले चल्दैन। अब स्वर्गको हरेक वैभवहरू तपाईँको जिन्दगीमा पुरा हुन, यो संसारमा जीवनमा पुरा हुन नि ख्रिस्टको पुत्र भएर जन्मिनुहोस्, अनि मजा आउँछ, अनि मजा आउँछ। तपाईँले बोल्न सक्नुहुन्छ, बोलेको कुरा भर्खर हुन्छ। पुत्र चाहिँ बन्नु पर्यो। जसरी खाँटी दुध खानलाई पाडो हुनुपर्छ, त्यसरी स्वर्गीय अनुग्रहद्वारा दिएको हाम्रो आशिषहरू हामीले जीवनमा चलाउनको लागि हामी ख्रिस्टको प्योर सन्तान हुनुपर्छ। शङ्काले मात्र हुँदैन।